नमस्कार सबैमा, रुकुम पश्चिमका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू। प्रगतिशील लोकतान्त्रिक पार्टीका सम्पूर्ण नेताहरू अहिले रुकुम पश्चिममा त्यहाँका सम्पूर्ण शहीद परिवारहरू लगायत अपाङ्ग घाइते सबैले चाहिँ अहिले ढुङ्गा मुढा गर्ने, गाली गलोज गर्ने, एक आपसमा चाहिँ आफ्नो जोस र जाँगरको प्रदर्शन गर्ने होइन, भौतिक रूपमा आक्रमण गर्ने खालको काम भइरहेको छ। भौतिक रूपमा यसरी तपाईँहरू आक्रमण गर्दै गर्दा, एक आपसमा लड्दै गर्दा यसले तपाईँहरूको लगायत यो नेपाललाई हाम्रो रुकुमेली पश्चिम रुकुमप्रतिको एउटा दृष्टिकोण अलि नकारात्मक जान्छ। तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि चुनाव नजिकिँदै छन्, नजिकिँदै गर्दाखेरि सभ्य भएर तपाईँहरूले जनार्दन शर्मा प्रभाकर जित्दै गर्दा उहाँहरूको काम कर्तव्य र अधिकारबाट विमुक्त भएर समाजलाई चाहिँ अहिलेसम्म पनि एक ठाउँमा बाँध्न नसकेको विकासको कुराहरू, शिक्षाका कुराहरू अर्थात् समग्र विकासका कुराहरूमा उहाँले गरेको काम ठिक छैन भन्ने लाग्छ भने यो लगतै केही दिनभित्रैमा निर्वाचन हुँदैछ, उहाँलाई चाहिँ पूर्ण रूपले हराउन सक्नुहुनेछ। यही हो मानवता। तपाईँहरूले एक आफ्नै गाउँ आफ्नै जिल्लामा भएका दाजुभाइ दिदीबहिनीसँग तछार मछार गरेर, ढुङ्गा मुढा गरेर, गाली गलोज गरेर त्यसको परिणाम ठिक हुनेवाला छैन। स्वयं तपाईँलाई घाटा हो, तपाईँलाई चाहिँ हार्नुहुनेछ। यदि तपाईँहरूले चाहिँ साँच्चीकै नै उहाँहरूको कामप्रति अर्थात् उहाँहरूले गरेको काम कारबाहीप्रति तपाईँहरूलाई चित्त बुझेको छैन भने विकल्पका बाटा नजिकै केही दिनभित्रमा अरू उम्मेदवारहरूलाई, सभ्य र सबल उम्मेदवारहरूलाई जिताउने अवसर छ। यो भन्दै गर्दा सम्पूर्ण रुकुमेली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले एक आपसमा अर्थात् कुनै पनि उम्मेद्वार लगायत उम्मेद्वार उक्त उम्मेद्वारप्रति आस्थावान व्यक्तिहरूसँग एक पक्षले अर्को पक्षमा चाहिँ झडप गर्ने हो भने स्वयं फेरि तपाईँहरू चाहिँ एक आपसमा ठुलो जनधनको क्षति, भौतिक संरचनामा क्षति लगायत स्वयं रुकुमेली पश्चिम रुकुम हार्नेछ। त्यही भएर सम्पूर्ण रुकुमेली दाजुभाइ तथा दिदीबहिनीहरू, तछार पछार एक आपसमा गाली गलोज सभ्य भएर गर्नु नि, सभ्य भएर आउँदैछ त विकल्प, निर्वाचन हुँदैछ, निर्वाचित गराउनुहोस् तपाईँले अब चाहेको व्यक्तिलाई। यो त सुनौलो अवसर हो नि। एक आपसमा गाली गरेर, भौतिक संरचना बिगारेर, ढुङ्गा मुढा गरेर होइन, आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ मानवीय क्षति पुर्याएर चाहिँ हुनेवाला केही छैन। सभ्य भएर होइन, यदि चित्त बुझेको छैन भने तपाईँहरूले आफ्नो मत चेन्ज गर्न सक्नुहुन्छ। अहिले एकदम सक्षम एन्ड सबल विभिन्न पार्टीका उम्मेदवारहरू खडा भइसकेका छन् रुकुममा। रुकुमले नयाँ उम्मेदवारहरू ल्याइसकेको छ। यसलाई चाहिँ सभ्य भएर चाहिँ अगाडि बढौँ। सभ्य हुनुमा जति फाइदा तपाईँहरूलाई हो।